तपाईहरु त राजा बोकेर हिँड्नुभएका व्यक्तित्व पर्नुभयो। राजालाई बाजा बजाएर कहिले भित्राउने, यहीँबाट सुरु गरौँ आज।
होइन, अब त जति सक्यो छिटो हुन्छ नि, जति सक्यो छिटो हुन्छ। फर्चुनेटली यो अन्तरिम सरकारले पनि अब राज संस्था बिनाको अर्को विकल्प छैन भन्ने पुष्टि गरिसक्यो कि। जस्तो केबाट पुष्टि गर्यो भने राज्यका संयन्त्रमाथिको निगरानी गर्न छोडिदियो, निगरानी गर्न छोड्यो। यसलाई चाहिँ यी संयन्त्रहरूको दिगो दरिलो बनाउनुको सट्टा चाहिँ जसरी चाहिँ कृष्णप्रसाद सिटौला, पूर्णबहादुर खड्काहरू, विजय गच्छेदारहरू, खड्गप्रसाद ओलीहरू, प्रचण्डहरू, शेरबहादुर देउवाहरूले जुन नालायकता बनाएको थिए नि, त्यसको थप निरन्तरता यसले स्थापित गर्यो। अर्को विषय के गर्यो, सर्वोच्च अदालत र सिंहदरबारको जल्दाखेरि जुन राज्यको कानुन कार्यान्वयन निकायले फौजदारी अभियोजनका लागि अनुसन्धान गर्नु पर्थ्यो नि, त्यो प्रक्रिया बन्द गरिदियो। सर्वोच्च अदालत पनि केमा विवश भयो भने अब सर्वोच्च अदालत जलेको विषयमा जाहेर दरखास्त दिनुपर्छ भन्ने अवस्थामा पुर्याइदियो।
भनेपछि अन्ततगत अन्तरिम सरकार पनि राजाकै पक्षमा उत्तीर्ण भयो होइन त अब?
पक्षमा हो। अब जानी नजानी राज संस्थाको पक्षमा अन्तरिम सरकार पनि उपस्थित भयो।
भनेपछि कता कता अब डाक्टर साहब अब मङ्सिर पनि लाउँदैछ, बिहाका लगनहरू आउँदैछन्, राज संस्थाको लगन आएको हो।
हो, त्यसको त विकल्पै छैन नि। अर्को त यो अरू राज संस्था बिनाको त अब मुलुकको भविष्य छैन भने सकिएन। राज संस्था बिना मुलुकको भविष्य नै छैन।
तर तपाईँहरूले राज संस्थाको बाजा बजाइरहेको बेलामा राजाको कानमा त्यो बाजाको आवाज चाहिँ किन नपुगेको होला?
होइन, पुगेको छ। राजाले
तर त्यो खालको अभिव्यक्तिहरू आएको छैन नि त।
राजाको हिसाबले कान सुन्छन् क्या, नागरिकको हिसाबले कान सुन्दैन।
किन राजाको कान चाहिँ अलिकति मनिलो मधुरो सुन्ने हुन्छ?
राजाले मधुरो होइन, अत्यन्तै चाहिँ चलाकीपूर्ण बुझाइ सुनाइ हुन्छ क्या उनीहरू। उनीहरूको कान र दिमागको जुन सम्बन्ध हुन्छ नि, आँखा र दिमागको सम्बन्ध, कान र दिमागको सम्बन्ध, नाक र दिमागको सम्बन्ध, छाला र दिमागको सम्बन्ध, ज्ञानेन्द्रिय र इन्द्रियको जुन सन्तुलन हुन्छ नि, त्यो नागरिकका भन्दा राजामा अलिक फरक हुन्छ, अलिक व्यापक हुन्छ भनौँ न, अलिक विस्तृत हुन्छ, अलिक व्यापक हुन्छ, अलिक विस्तृत हुन्छ। जस्तो परिणाम म यसको के भन्दैछु भने, तपाईँ हामीहरू चर्चा गरिरहँदाखेरि धेरै अधिकांश मान्छेहरू के भन्दै थिए भने सेनाले राजा ल्याउँछ भनेका हामीले पर्याप्त सामाजिक सञ्जालमा देखेका छौँ, सुनेका छौँ, भोगेका छौँ, बोलेको पनि सुनिन्छ नि। तर राजाले अस्ति 23 र 24 गतेको घटनामा केही पात्रहरूले, नालायक पात्रहरूले, केही अपराधी पृष्ठभूमिका पात्रहरूले राजालाई पनि यो विषयमा छलफल गरौँ त भन्ने प्रश्न पनि उठाएका थियौँ हामीले, राजाले मानेनन् भन्ने प्रश्न आयो नि। त्यो जतिको विवेकशीलता, जस्तो कुनै त्यो नागरिकको पृष्ठभूमिबाट बुझ्ने, सुन्ने, सुँग्ने, महसुस गर्ने भएको भए त्यो परिणामलाई सहर्ष स्वीकार गर्थ्यो। तर राजाले त्यो परिस्थिति के बुझेनन् भने दरबार हत्याकाण्ड गर्दाखेरि उहाँको प्रिय दाजुको चाहिँ नि वंशविनाश भएको इतिहास तत्काल त्यो के अरे तपाईँको चाहिँ चेतनामा आयो। 2062-63 सालमा आफ्नो परमाधिपति बचाउन नसकेको सेनाको त्यो पृष्ठभूमिको याद आयो। भर्खरकै जेनजी आन्दोलनमा सिंहदरबार र सर्वोच्च अदालत लगाएका राज्यका ऐतिहासिक, मौलिक, सभ्यतामूलक संस्थाको चाहिँ जल्दाखेरि त्यसको संरक्षण गर्न नसकेको के अरे महसुस भयो र त्यसकै परिणाम सर्वोच्च अदालत जलाउन के अरे क्या जल्न रोक्न सक्ने हैसियत नभएको सेनाको पृष्ठभूमिमा राज संस्था पुनर्स्थापना भयो भने के हुन्छ? जसको सेनापतिको नागरिकता कृत्य छ, जन्ममिति कृत्य छ, नक्कली छ। आज मुलुक यसरी जेनजी अवस्थामा फसेको, जेनजीको आन्दोलन पछाडि त्यो अन्तरिम सरकार बनेको छ। त्यो अन्तरिम सरकारले अल्छी सरकारको भूमिका निर्वाह गरिरहेको छ, के अरे अयोग्य सरकारको रूपमा भूमिका निर्वाह गरेको छ, विदेशीको पपेट सरकारका रूपमा स्थापित भएको छ। अहिले के भएको छ तपाईँको थाहा छ? अत्यन्तै भ्रष्टाचार र मुलुकका नागरिकलाई बेच्ने प्रक्रियामा पनि केपी ओलीभन्दा यो सरकार माथि पुग्यो भन्ने अहिले चर्चा परिचर्चा छ वैदेशिक ऋणका सन्दर्भमा। अनि यो जगमा जुन सेनाको जगमा बनेको जुन सरकार छ नि, यो भ्रष्टाचारको नयाँ आयाम हो क्या। अनि त्यो संस्थाले अनुरोध गरेका विषयका सन्दर्भमा राजाले त्यसरी बुझ्छन्, कसरी बुझेका रहेछन्? हामी नागरिकका हिसाबले बुझ्यौँ, केही नागरिकहरूले त्यो पनि बुझे। सेनाको त
तर केही नागरिकहरूले त यो पनि आलोचना गरेका छन् भने जुन 23 र 24 गतेको घटनापछि राजालाई बागडोर सम्हालिदिनुहोस् केही समयको लागि भनेर त्यत्रो आम व्यक्तित्व, शीर्षस्थ व्यक्तित्वहरूले पनि त्यो खालको प्रतिवेदन लिएर जाँदा पनि राजाले हिम्मत गर्न नसक्ने कस्तो राजा परेछन् भन्ने पनि आचलन गरेका छन्।
त्यो त यसो हो नि त, त्यो त के हो भन्नुहुन्छ भने शीर्षस्थ व्यक्तित्व भनेर कसलाई भनेको? शीर्षस्थ व्यक्तित्व भनेको त कस्तो हुन्छ भन्नुहुन्छ भने नेल्सन मण्डेला जस्तो हुन्छ, महात्मा गान्धी जस्तो हुन्छ, बुझ्नु भएन? अनि तपाईँको चाहिँ नि lord of criminal, lord of corruption, king of criminal, king of करप्सनले भनेका भरमा राजाले त्यो विषय मान्छन्?
तर आम नेपाली जनता र जति पनि शीर्षस्थ नेताहरूले आह्वान गरे चाहिँ म आउँछु भनेका राजाले पूर्व मन्त्री के अरे प्रधानमन्त्रीहरूले नै आह्वान गर्दा चाहिँ किन नआउने त्यसो?
अब मात्रै होइन, त्यो होइन, राजाले भनेको भाष्य परिवर्तन गरिएको छ त्यहाँ, बुझ्नु भएन? राजाले भनेको के हो भने राजाले भन्ने भाषा र राजनीतिक शास्त्रले दिएको निर्देशन पनि के हो भने जति बेलासम्म नेपाली जनताले स्वतःस्फूर्त यो मुलुक राष्ट्र संस्थाबाट निर्दिष्ट हुनुपर्छ भन्ने आवाज अनुभूत हुँदैन, त्यति बेलासम्म राजा आउँदैन। अब तपाईँ हामीले ल्याउने हो राजा, न यहाँ क्या तपाईँको चाहिँ कुनै संस्थाले ल्याउने हो, न कुनै क्या तपाईँको पार्टीले ल्याउने हो, न कुनै क्या तपाईँको चाहिँ एउटा क्रिमिनल लर्डले ल्याउने हो। त्यो क्रिमिनल लर्डहरूले, क्रिमिनल किङहरूले, करप्सनका लर्डहरूले राष्ट्र संस्था ल्याइदिएमा राष्ट्र संस्था आउँछ भन्ने कुरामा विश्वास नभए पनि हुन्छ।
त्यसो भए राजा तपाईँले मैले ल्याउने हो भने आधार चाहिँ के छ, कसरी ल्याउने त?
तपाईँ हामीले आह्वान गर्ने, तपाईँ हामीले होइन, तपाईँ हामीले मात्रै गरेर भएन।
अहिलेसम्म चाहिँ के आह्वान नगरेको हो र तपाईँहरूले?
तपाईँ हामी जस्ता सबै नेपालीहरूले, जसरी अमेरिकाबाट केही मित्रहरूले गरिरहनु भएको छ त्यो कुरा, युरोपबाट केही मित्रहरूले गरिरहनु भएको छ, खाडीबाट केही मित्रहरूले गरिरहनु भएको छ, तपाईँ हामी नेपाली जनताको हैसियतले मुलुकभित्रै बसेर राष्ट्र संस्थाको आह्वान गरिराखेका छौँ। अझ यहाँ केही अपुग छ
भनेपछि आम नेपालीले आह्वान गरेपछि राज संस्था पुनर्स्थापना हुने हो भन्ने हो भने उही आकाशको फल आँखा तरी मर जस्तै हुने भयो त्यसो भए।
होइन, हामीले अङ्कगणितलाई मान्यौँ भने मात्रै हो त्यो। अङ्कगणितलाई मान्यौँ भने कहिलेकाहीँ हामीले ज्यामिति र बीजगणितका सूत्रहरू पनि प्रयोग हुन्छन्, अनुसन्धानका विधिहरू पनि प्रयोग हुन्छन्, अहिलेको प्रविधि पनि त्यसमा इन्क्लुड हुन्छ। त्यसरी मान्ने हो राजाले मान्ने चाहिँ। अहिले तपाईँलाई चाहिँ म एउटा नयाँ कुरा पनि भन्छु। एउटा एटलस टिआई भन्ने एउटा के अरे चाहिँ तपाईँको चाहिँ सफ्टवेयर छ। त्यो सफ्टवेयरमा अहिले भएका राजनीतिक दलका सबै नेताहरूको ओपिनियन, तिनवटा ओपिनियनहरू, सुरुमा भएको 2046 सालबाट पछाडि आएका हौँ भन्नेलाई 2046 सालको एउटा, अनि आजसम्म आइपुग्दाको बिचको एउटा, र आजको भाषण त्यसमा हालेर टेस्ट गर्नुहोस् न, त्यसलाई नेताका रूपमा परिभाषा गर्छ क्रिमिनलका रूपमा परिभाषा गर्छ। यहाँ त 99% जेन तेनले धौल शमशेरलाई नेताको रूपमा परिभाषा गर्न मिल्ने भयो, धौल शमशेरलाई मात्रै नेताका रूपमा परिभाषित गर्न मिल्ने भयो। त्योभन्दा पछाडि राजेन्द्र लिङ्गदेल आयो बरु, मैले त्यसलाई त्यो हालेर टेस्ट गर्दाखेरि टेस्ट, अनि यी क्रिमिनलहरूले के अरे राजा आऊ भन्दाखेरि राजा आउँछन् त? त्यो राजाले हेरेका, राजाले त्यो ढङ्गबाट हेर्छन् क्या। प्रविधि भनेको त्यसका निमित्त बनेको।
त्यसो भए राजा आउँछन् कसरी त्यो पनि भनिदिनुहोस् न त।
प्रविधिले चाहिँ लुसिफर बनाउनलाई प्रविधि बनेको हो र? होइन नि। 76 जनाको हत्या गर्नका निमित्त प्रविधि बनेको हो र? राजाले हेर्ने भनेको के हो भने एउटा क्रिमिनलले 76 जनाको हत्या गर्नका निमित्त प्रविधिको दुरुपयोग गर्छ। राजाले 19 जना चाहिँ वीरगति प्राप्त गरे है, 19 जनाको मृत्यु भयो यो आन्दोलन भन्दा बित्तिकै गद्दी छोडेर चाहिँ नागार्जुन जान्छ। राजा र अपराधीका बिचमा त्यो भिन्नता हुन्छ क्या। त्यस कारणले अब हामीले चाहिँ राज संस्था निर्विकल्प विकल्प हो। त्यसमा कुनै पनि तपाईँ ढक नगर्नुहोस्। दुर्भाग्यवश अलिकति नेपाली जनताको चेतनाले यसमा साथ सहयोग नगरेको र अलिकति कलोवादीहरूको भूमिका पनि यसमा रहेको, विदेशीको कलोवादीहरू, भतुवाहरू, भुस्याहरू, टपरीवादीहरू, टोरीवादीहरू र अपराधिकहरू राज्यका विभिन्न तहमा भइराखेको र उनीहरूको रैतान स्वीकार गरेका, उनीहरूको दलाल स्वीकार गरेका, उनीहरूको चाहिँ दास स्वीकार गरेका केही दासहरूले समाजमा खेलेको चाहिँ उच्छृङ्खलताको परिणाम अलिकति राष्ट्र संस्था आउन ढिलो भएको अवस्था मात्रै हो।
भनेपछि राज संस्था अपरिहार्य भन्दा पनि राज संस्था पुनर्स्थापना हुन्छ कसरी मान्छेले अहिलेसम्म बुझेको छैन क्या डाक्टर साहब?
अरू केही पनि अत्यन्त सहज तरिका राज संस्था के अरे तपाईँले एउटा सम्झाइदिनु भयो, बेलायतमा गौरवमय क्रान्ति भयो, नागरिकले राजाबाट अधिकारहरू हामी प्रयोग गर्न पाउनुपर्छ है, राजाले गर्ने होइन यो अधिकार भनेपछि नागरिकहरू उठेर गए, राजाले तपाईँहरूलाई कुन कुन अधिकारहरू चाहिन्छ म हस्ताक्षर गरिदिन्छु भनेर रक्तविहीन क्रान्ति भनेर चिनिन्छ गौरवमय क्रान्ति 1688 को।
तर नेपालको कन्टेस्टमा त्यो हुँदैन क्या, बाहिरको जस्तो नसोच्नु न।
होइन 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 सुन्नुहोस्, होइन बाहिर र नेपालको फरक होइन, चेतना मानिस त हामी मानिसै हुने, मानिस त हामी मानिसै हुने। अनि तपाईँले शेरबहादुर देउवालाई नेपालको राज संस्था कस्तो रहेछ र कस्तो जेन्जी रहेछ भनौँ न अहिलेको सन्दर्भमा, शेरबहादुर देउवालाई शाही आयोग गठन गरेर थुनेको हो कि होइन भ्रष्टाचार काण्डमा? अनि शेरबहादुर देउवा भ्रष्टाचार नगर्ने रहेछन् कि गर्ने रहेछन् भन्ने कुरा अस्ति जेन्जी आन्दोलनका घर अन्डरग्राउन्ड बनाएको पैसाले के पुष्टि गर्यो? केपी ओली क्रिमिनल हो भन्ने कुरा अस्ति 76 जनाको नरसंहार र मानवता विरुद्धको अपराधबाट पुष्टि भएको होइन नि। राज संस्था भएको बेलामा 2028 सालमा जसका घर गोठालो बसेको, जसका घरको गाछ खाएको त्यही व्यक्तिलाई चाहिँ के अरे हत्या गरेको अभियोगमा 14 वर्ष थुनिया हो कि होइन? राजालाई 2028 सालमा नै यो क्रिमिनल हो भन्ने कुरा पुष्टि भइराखेको विषय र नागरिकहरूले अस्ति 76 जनाको नरसंहारपछि मात्रै बुझ्यौँ केपी ओली क्रिमिनल हो। त्यो 76 जनाको हत्या हुनुभन्दा अगाडि त के अरे निरङ्कुश तानाशाही व्यवस्थाले प्रजातन्त्रका निमित्त के अरे केपी ओलीलाई थुनेको रहेछ भन्ने बुझाइ थियो नि त। त्यस कारणले राजाको बुझाइ र जनताको बुझाइ, राजाको बुझाइ र नागरिकको बुझाइ, राजाको बुझाइ र सर्वसाधारणको बुझाइका बिचमा यति ठुलो भिन्नता आउँछ। एकातिर राजाको बुझाइ र अपराधीको बुझाइमा बिचमा कस्तो भिन्नता छ? जस्तो तपाईँको चाहिँ राजाका विरुद्धमा यिनीहरूले बोल्न नहुने शब्दकोशका कुन वाक्यहरू बोले, प्रतिकार आयो, कुनै प्रतिवाद आयो? तर इतिहासका सबै घटनाक्रमले राजा को हुन् भन्ने कुरा त पुष्टि भयो नि त। केपी ओलीले बोलेको हेर्नुहोस्, बाबुराम भट्टराई यिनीहरूले बोलेको भनेको यिनीहरू त गोठालाहरूले बोल्ने भाषा हो, त्यो भतुवाहरूले बोल्ने भाषा हो, भुसियाहरूले बोल्ने भाषा हो, हलीले बोल्ने भाषा हो, कमारोले बोल्ने भाषा हो, दासले बोल्ने भाषा हो। त्यो भाषाहरू बोलिरहेको थियो नि। राजाले त्यो दासको प्रतिवाद कहिले पनि गरेन, हलीको प्रतिवाद गरेनन्, कमाराको प्रतिवाद गरेनन्। त्यस कारणले राजा र जनता बिचको छ नि, राजा र अपराधीका बिचमा, राजा र जनताको बिचमा आकाश पातालको फरक हुन्छ। राजा वीरेन्द्रले धीरेन्द्रलाई गैर संवैधानिक र गैर कानुनी हरकत गर्दाखेरि श्री 5बाट च्युत गरे हुन् कि होइन? आज त्यही अभ्यास बेलायतमा अहिलेको चार्ल्स तृतीयले त्यही अभ्यास गरिराखेको छ। शाहवंश भनेको त्यो, राज संस्था भनेको त्यो। त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने राजालाई दुईटा विषयको चिन्ता हुन्छ। देश रहेन, भूमि रहेन भनेर जनता भएन भने राजा हुँदैन। त्यो कुरा राजालाई राम्रोसँग ज्ञान छ। अपराधीले आज ल्याएर मलाई राजा बनाइदिन्छन्, भोलि जनता उठेर राजा मानेनौ भने परिणाम के हुन्छ? त्यो राजालाई राम्रोसँग ज्ञान छ।
तपाईँले राज संस्था नै निर्विकल्प विकल्प हो भनिरहँदाखेरि एकातर्फ फेरि अहिले शीर्षस्थ नेताहरू 9 दलहरू मिलेर अहिले एकीकृत भएर अब निर्विकल्प विकल्प नै हामी हो, अब चाहिँ हामीलाई पहिलो पार्टी हुन अथवा नेतृत्वको शीर्षस्थ स्थानमा पुग्न कसैले रोक्न सक्दैन भनिरहेका छन्।
प्रचण्डले शेरबहादुर देउबा सिङ्गापुर भन्ने ठाउँमा गएको देखिरहेछ। त्यो शेरबहादुर देउबाको पिटाइ, शेरबहादुर देउबाको घरमा आगो लागेको, त्यो अवस्था बहुत राम्रोसँग के अरे प्रचण्डले के अरे पुष्पकमल दाहाललाई थाहा छ त्यो विषय। तपाईँहरू नौ दल मिलेको भन्ने यो सुन छ नि, यो नौटङ्की हो, यो एउटा नाटक हो, बुझ्नुभयो भएन?
कसरी नौटङ्की भन्दै हुनुहुन्छ?
अब सुन्नुहोस्, उसको प्रचण्डको एउटा मात्र उद्देश्य के हो भन्नुहुन्छ भने प्रचण्डको पासपोर्टमा अमेरिकन र युरोपियन देशहरूको भिसा लाउने मात्रै प्रचण्डको उद्देश्य हो, बुझ्नुभयो भएन?
देख्नुभयो भने तपाईँले सामाजिक सञ्जाल।
प्रचण्ड अमेरिका जाँदा कुन शर्तमा गएको थियो, कति समय बसेको थियो, कति त्यसलाई टेरिटोरियल बाउन्ड्रिजहरू थियो, त्यसका लागि प्रचण्डले कति पापड बेल्नु पर्यो, त्यो सबैको जानकारी र हेक्का प्रचण्डलाई छ।
किन अहिले चाहिँ अहिले गठबन्धन गर्दाखेरि चाहिँ त्यो छुट हुन्छ पछि?
अहिले मैले तपाईँलाई भन्न खोजेको विषय के छ भन्नुहुन्छ भने यो अत्यन्त गम्भीर विषय छ यसमा जोडिएको। अहिले विश्व समुदायलाई प्रचण्डका हकमा चाहिँ 17,000 मान्छेको अभियोग छ, हत्या गरेको विषयको अभियोग छ। अमेरिका, युरोपियन युनियन र संयुक्त राष्ट्रसङ्घको एउटा टेन्टेटिभ मानवाधिकार विरुद्धको हरकतका निमित्त एउटा टेन्टेटिभ मापदण्ड छ। नेपाली सेनाका 16-17वटा ब्यारेकहरू अहिले पनि भेटिङमा छन्, बुझ्नुभयो भएन? प्रचण्डलाई त्यो विषयको अत्यन्त राम्रोसँग जानकारी छ। अमेरिकामा एउटा कानुन छ, फरेन एड एक्ट भन्ने, त्यो तपाईँले अहिले गुगल खोजेर हेरे पनि हुन्छ। त्यसमा एउटा प्रोभिजन चाहिँ अमेरिकन डेमोक्रेटिक पार्टीका लेही भन्ने मान्यले एउटा प्रस्ताव राखेका छन्, विदेशीलाई एड दिने मापदण्ड र मानवाधिकार उल्लङ्घनकर्ताहरूको चाहिँ लाई अमेरिका लगायत सभ्य देशहरूले चाहिँ के अरे भिसा अथवा त्यो व्यक्तिलाई चाहिँ मुलुकभित्र आउन दिने जुन सम्बन्धमा एउटा मापदण्ड तय भएको छ। त्यसमा के छ भन्नुहुन्छ भने त्यसले जुन संस्थाबाट त्यो क्रिया गरेको त्यो संस्था छोड्यो भने भिसा पाउनका निमित्त अथवा अमेरिका तथा युरोपतिर जानका निमित्त ऊ इलिजिबल हुन्छ, योग्य देखिन्छ। अहिले प्रचण्डको सम्पूर्ण जुन हरकत छ त्यो 17,000बाट उन्मुक्ति प्राप्त गर्ने अथवा त्यो पासपोर्टमा भिसा लाउने प्रयोजनका लागि उन्मुक्ति प्राप्त गर्ने चाहिँ एउटा आधारका निमित्त नेकपा माओवादी छोडेर नेपाली कम्युनिस्ट पार्टी गठन गरेर छुट्टै संस्था खोलेर अनि अर्को विषय
भनेपछि यो तपाईँको भनाइअनुसार त अन्ततगत, मैले यसैमा काटिहालेँ, तपाईँको भनाइअनुसार त अन्ततगत देश छोडिने विषय रह्यो त त्यो।
हो, त्यो त शेरबहादुर सिंगापुरका आगोले देखेको छ नि। अब शेरबहादुर देउबा यदि अन्न हो, अन्न खान्छन्, मान्छेका रूपमा परिभाषित गर्न मिल्छ भने नेपाली जनताको सामु के अनुहार देखाएर चाहिँ उपस्थित हुनसक्छ नैतिकताका मापदण्डबाट? भोलि तपाईँ सौभाग्यवश तपाईँ हामी जस्ता नैतिकताको जगमा बसेर नेतृत्व प्रवाह गर्नुपर्छ भन्ने मान्यता बोकेका मान्छे शासनमा आयौँ भने शेरबहादुर देउबाको हालत के हुन्छ? आज सामाजिक सञ्जालमा प्रश्न उठ्न थाल्यो, शेरबहादुर देउबाका जत्तिकै पैसा चाहिँ हाम्रो घरमा भएको भए हामी आज कहाँ हुन्थ्यौँ, सिङ्गापुर हुन्थ्यौँ कि कहाँ हुन्थ्यौँ भन्ने कुराहरू पनि अब जनतामा त्यो चेतनाको विस्तार र विकास हुन लागेको छ। त्यो विषयको त प्रचण्डले झलझल्ती देखेको छ नि। 17,000को अभियोगमा प्रतिवादी भएपछि त अमेरिका र युरोप भाग्न सकिँदैन है, र संसारका सभ्य देशमा भाग्न सकिँदैन। र छिमेकीले आज छिमेकीले के व्यवहार गरे, हिजो हली हुने दिनसम्म, गोठालो हुने दिनसम्म, भरिया हुने दिनसम्म, भुसिया हुने दिनसम्म छिमेकीहरूको व्यवहार कस्तो थियो र आज छिमेकीले यो चाहिँ यो हली, यो भतुवा, यो भुसिया, यो त कलोवादी रहेछ, जसको कलो बढी खान्छ, जसकोबाट बढी कलो पाउँछ उतैतिर भुक्दो रहेछ, उसैको काम तामेल गर्दो रहेछ भन्ने त बुझे नि छिमेकीले, बुझे नि। हो, त्यो तथ्य पनि प्रचण्डलाई थाहा छ। प्रचण्डको एउटा मात्रै उद्देश्य के हो भन्नुहुन्छ भने त्यो लेही लगको मापदण्ड पुरा गर्नका निमित्त नेकपा माओवादी छोडेर अनि त्यसको जवाबदेही जिम्मेवार उसलाई बनाउँछन् है फेरि त्यो जनार्दन शर्मालाई। त्यो जनार्दन शर्माले बुझेको छैन। जनार्दन शर्मा त्यो के किराँती भन्ने छ नि,
सुदन किराँती।
त्यो प्रचण्डको जतिको आपराधिक के अरे मानसिकता भएका मान्छेहरू होइनन् तिनीहरू। यिनीहरू मात्र के हो भने अपराधको कारिन्दा हुन्। यिनीहरूको हैसियत भनेको आपराधिक कारिन्दा हुन् यिनीहरू। ऊ चाहिँ के हो भने मुख्य अपराधी हो। त्यस कारणले उसले के गर्यो अहिले भने जनार्दन शर्मा र सुजन किराँतीहरूलाई चाहिँ 17,000को जिम्मा दिएर त्यो अमेरिकन के अरे आफ्नो पासपोर्टमा चाहिँ युरोपियन र अमेरिकाको भिसा लगाउनका निमित्त मात्र त्यो षड्यन्त्र। यिनीहरू कहाँ चुनाव जित्छन् त? चुनाव जित्न पहिलो पार्टी त्यो त यिनीहरू के हो भने चाहिँ अपराधीले कहिले पनि सत्य बोल्दैन। विगत 35 वर्षमा काङ्ग्रेस, एमाले, माओवादी इन्क्लुडिङ रासोपा, राठपाले पनि त्यो कहिले पनि सत्य बोलेन नि। अर्थशास्त्रमा पिएचडी गरेको स्वर्णिम वागले अर्थशास्त्रको एउटा पनि कुरा गर्दैन, मनरो डक्ट्रिनको कुरा गर्छ। बुझ्नु भएन?
भनेपछि तपाईँले रवि लामिछानेको भर्खर विषय उठाइरहँदाखेरि हिजो मात्रै अब जसरी सहकारी प्रकरणमा मुछिएका थिए रवि लामिछाने, हिजो बयानको रूपमा लिइयो, प्रतिशोधात्मक छेड रहेछ जस्तो लाग्यो कि लागेन तपाईँलाई अहिलेको कन्टेस्टमा?
होइन, अहिले चाहिँ रवि लामिछानेलाई कानुन बमोजिम दण्डित हुनुपर्छ, त्यसमा मेरो कुनै पनि। र अर्को विषय चाहिँ म रवि लामिछानेका त्यो आपराधिक हरकतहरू जुन छ नि, इन्क्लुडिङ त्यो राठपा गठनदेखि लिएर गृहमन्त्रीको जुन कुर्सीमा बस्दाखेरि जुन उनले गरेका आपराधिक हरकतहरूको विषय, मेरो कुनै विषयमा पनि रवि लामिछाने जतिको पतित, अनैतिक, आपराधिक व्यक्तिसँग मेरो सहकार्य हुँदैन, हुँदैन हेर्नुहोस्। तर अहिले जुन देखिएको जुन व्यवहार छ नि राज्यको, हिजो केपी ओलीले देखाएको व्यवहार र अहिले जुन जेनजेड सरकारको अन्तिम सरकारले जुन रवि लामिछानेमाथि देखाएको जुन व्यवहार छ नि, त्यो अत्यन्तै आग्रही छ, पूर्वाग्रही छ र अन्यायी पनि छ र दुराग्रही पनि छ। जस्तो तपाईँले अस्ति जेनजेड आन्दोलनको प्रमुख बयानकर्ता चाहिँ सबभन्दा पहिलो बयानकर्ता खड्गप्रसाद ओली र रमेश लेखक हुनुपर्नेमा उनीहरूसम्मको बयान नलिएर रवि लामिछानेको बयान लिनु क्रियाले के देखाउँछ भन्नुहुन्छ भने केपी ओली मात्र होइन, सुशीला कार्की पनि रवि लामिछानेदेखि प्रतिशोधी छन्, पूर्वाग्रही छन्, आग्रही छन्, दुराग्रही छन् भन्ने विषयलाई चाहिँ पुष्टि गर्छ। र यति भनिरहँदाखेरि हिजो रवि लामिछानेका विषयमा सुशीला कार्कीले व्यक्त गरेका विचारहरू, ती विचार पनि अत्यन्त मननीय र चिन्तनयोग्य छन्। त्यसले सुशीला कार्की को रहेछन्, सुशीला कार्कीको हरकत के रहेछ, सुशीला कार्कीको अनैतिकता र अयोग्यता कति रहेछ भन्ने कुरा हिजो रवि लामिछानेका विषयमा उनले व्यक्त गरेका विचारले तथ्यलाई पुष्टि गर्छ।
भनेपछि त्यो दुई चरित्र चाहिँ के का लागि हुन सक्ला डाक्टर साहब?
त्यो त मैले तपाईँलाई भने नि, अयोग्यहरूको दुई चरित्र होइन, महाचरित्र हुन्छ, बहुचरित्र हुन्छ। अयोग्यहरूको बहुचरित्र हुन्छ, त्यस कारणले अनैतिकहरूको बहुचरित्र हुन्छ, असक्षमहरूको बहुचरित्र हुन्छ, नालायकहरूको बहुचरित्र हुन्छ। र यो जुन बहुचरित्र छ नि, यो बहुचरित्र शासकीय योग्यताका निमित्त सबैभन्दा ठुलो अयोग्यताको परिचय हुन्छ, बिम्ब हुन्छ। त्यस कारणले अहिले जुन यो के अरे तपाईँको चाहिँ आयोग बनेको छ, यो आयोग पनि पूर्वाग्रही र दुराग्रही छ रवि लामिछानेप्रति, र यसको सशक्त विरोध गर्छु है म फेरि व्यक्तिगत रूपमा। रवि लामिछानेमाथि जुन गरिएका प्रतिशोधी, आग्रही, पूर्वाग्रही र दुराग्रही हरकत छ, यो अत्यन्त विरोध गर्न लायक छ। तर रवि लामिछानेका भन्दा पछाडि लागेका जुन आपराधिक पृष्ठभूमिका व्यक्तिहरू छन् नि, जुन अहिले राठपा जुन छ नि, राठपाको नेतृत्व, राठपाका पदाधिकारीहरू जुन छन्, यिनीहरू यो टोली नै के छ भन्नुहुन्छ भने यो एउटा समूह जो आपराधिक समूह हो, त्यो समूह नै रवि लामिछानेका विरुद्धमा हरकत गरिराखेको छ क्या। यो पहिलो आवाज यो दुराग्रहको, यो पूर्वाग्रहको, यो प्रतिशोधको, यो अन्यायी क्रियाको चाहिँ सबभन्दा पहिलो आवाज कहाँबाट आउनु पर्थ्यो भन्नुहुन्छ भने त्यो समूहबाट आउनु पर्थ्यो। त्यस कारण त्यो समूह आफैमा एउटा आपराधिक गिरोह हो, यो पोलिटिकल पार्टी होइन भन्ने तथ्यलाई त्यहाँबाट पनि पुष्टि हुन्छ, त्यहाँबाट पनि पुष्टि हुन्छ। अनि अब यति पृष्ठभूमि रवि लामिछानेको विषयमा अबको प्रतिवादका सन्दर्भमा मैले जुन यो ओपिनियन उठाएँ र यो ओपिनियनमा सरकार राख्नेहरूले यसको समर्थन गर्यो भने म यसको विषयमा चाहिँ गम्भीर ढङ्गले प्रश्न उठाउने तयारीमा पनि छु। किनभने
भनेपछि डाक्टर साहब तपाईँले राजसभाको कुरा गरिरहँदाखेरि
रवि लामिछानेको अपराधका विषयमा होइन है, फेरि यो विषयमा तपाईँ क्लियर हुनुहोस्। रवि लामिछानेले सहकारी ठगका विषयमा गरेका, उसले नागरिकताका विषयमा ठगी गरेका, नागरिकताका विषयमा त्यसले दुईवटा नागरिकता, दुईवटा पासपोर्ट बोक्नुदेखि लिएर नेपाली जनतालाई चाहिँ मूर्ख बनाउनेदेखि लिएर के अरे सुरक्षा संयन्त्रलाई, नेपाल प्रहरीलाई त्यो गतिमा पुर्याउने जुन योगदान छ नि, त्यो योगदानमा मेरो अत्यन्तै ठुलो विमति छ।
तर मेरो कुरा सुन्नु न, यो अबको निकास भनेको न त रासपा हो, न त राप्रपा हो, न त एमाले, न त अहिले नौ दल मिलेका भए, यिनीबाटै होइन भने निकास चाहिँ के त?
निकासबाट होइन,
राज संस्था भनेर त राज संस्था भनिरहँदाखेरि राज संस्था पुनर्स्थापना अहिले सर्टेन पिरियडमा राज संस्था पुनर्स्थापना हुने अवस्था नदेखिरहँदा र फेरि फागुनमा चुनावमै गइरहँदाखेरि त उनी पुराना टाउका आउँदाखेरि त फेरि के चाहिँ परिवर्तन भयो?
सुन्नुहोस् सुन्नुहोस् न, यता सुन्नुहोस् न, फागुन 21 गते चुनाव गर्न यो दिशा पिसाब गर्न मात्रै जान्ने सरकारले गर्न सक्छ?
अब पहिलो एजेन्डा नै त्यही बोकेर हिँडेकाले नगर्ला नि त डाक्टर साहब।
एजेन्डाको प्रश्न नगरौँ। अनि यिनीहरूले त्यो चुनाव गर्ने वातावरणका निमित्त जेनजी आन्दोलन भयो। 84मा त स्वाभाविक चुनाव थियो, 82मा चुनाव गर्ने प्रयोजनका लागि त्यो आन्दोलन भयो त होइन।
अवस्था त त्यही देखियो नि होइन?
अब के गर्यो भने यसले यो सरकारले के गराइदियो वातावरण भने अब अर्को आन्दोलनको आवश्यकता छ है। हामी पनि केपी ओलीहरूकै उत्तराधिकारी हौँ, हाम्रो योग्यता पनि केपी ओलीभन्दा माथि छैन, हाम्रो सक्षमता पनि केपी ओलीभन्दा माथि छैन। यो मुलुकको सक्षमता भनेको राज संस्था मात्रै हो भन्ने यसले पुष्टि गर्यो। अहिले यो निर्वाचनको रटान दिएको ल, अहिले तपाईँले हेर्नुहोस् न, राजदूत रोकियो, अदालतले रोकिदियो, भूमि आयोग अदालतले रोकिदियो। अनि अहिले सुशीला कार्कीलाई यो संविधानले चिन्छ? अहिले सुशीला कार्कीको वाक्य के छ भने, भाष्य के छ भने यो सबै क्रियाहरू संविधान र कानुन बमोजिम हुन्छ। उहाँले बुझेको कानुन के रहेछ? पढ्न त बिएसम्म गरे, कानुनमा स्नातक गरेको देखिन्छ, अनि उहाँले कानुन र संविधान बुझेको देखिन्छ त? संविधानको कुन धाराले के अरे सुशीला कार्कीलाई चिन्दछ? चिन्दैन नि। उनले त्यो आफ्नो त्यो संविधानले नचिन्ने सरकारको आफ्नो वैधानिकताका बारेमा उनले एउटा कदम अगाडि बढाएको देखिन्छ। उहाँको वैधानिकता इस्टाब्लिस गर्ने हो भने त अर्को अन्तिम संविधान जारी गर्नुपर्ने होला नि। सुशीला कार्की यो उनले भनिराखेको संविधानको कुन धारा मुताबिक प्रधानमन्त्री हुन्? सार्वजनिक रूपमा बहस गर्न तयार छन् त त्यो विषयमा? म तयार छु। उहाँ कुन अब
त्यसो भए कुनै धाराले पनि दिँदैन भने त्यो लोभ चाहिँ किन गर्नु पर्यो त सुशीलाजीले?
हो त्यो त के हुन्छ भन्नुहुन्छ भने हलीले मुख्य शत्रु मालिकलाई देखेको हुन्छ क्या। जसरी केपी ओलीले रामनाथ ढुङ्गा क्या त्यो ढुङ्गानाहरूलाई शत्रु देखेका जस्तो, ज्ञानेन्द्र के अरे ढकालहरूलाई के अरे तपाईँले चाहिँ शत्रु देखे जस्तो, बुझ्नु भएन, भुटन चौधरीहरूलाई शत्रु देखे जस्तो। त्यस कारण यिनीहरूको त्यो शासकीय योग्यतै होइन क्या, शासकीय चरित्र पनि होइन, शासकीय नैतिकता पनि होइन। यिनीहरू त के छ भन्नुहुन्छ भने बिहान बेलुकी काम गरेर खान नसक्नेले अर्काले खाएको रिस गर्ने मात्रै हो। त्यो तहको त्यो स्तरको
तर सुशीला कार्कीजीलाई यही संविधान बचाउनु पर्ने यति धेरै माया यो संविधानप्रति चाहिँ किन होला डाक्टर साहब?
अयोग्यता। अर्को संविधान जारी गर्ने योग्यता हुनु परेन, अर्को संविधान जारी गर्ने हैसियत हुनु परेन, अर्को संविधान जारी गर्ने नैतिकता हुनु परेन। उहाँकै किताबलाई मान्ने आधार मान्ने हो भने बनारसमा बीपी कोइरालासँग बस्दाखेरि किन निकालिएकी हुन् त? त्यो त उहाँकै किताबले त्यो उहाँ को हुन् भन्ने कुराको त परिचय त्यो उहाँकै किताबले दिइरहेछ त।
तपाईँले जसरी अयोग्यताको कुरा गरिरहँदाखेरि एकजना वकिल कारबाहीको दायरामा आउनु पर्यो, तपाईँलाई डर लाग्दैन?
कसले? त्यो त तपाईँले त्यो त आपराधिक पुष्टै हो यो सरकारको। त्यो एउटा कानुन व्यवसायी स्वागत नेपालकै चर्चा गर्नुभयो होला तपाईँले। स्वागत नेपालको बयान लिन लगाउनु भनेको यो सरकार चाहिँ क्रिमिनल छ है भन्ने पुष्टि गर्ने हो। सरकारमा बस्नेले प्रशंसा मात्रै होइन, समालोचना र आलोचना पनि खेप्न जान्नुपर्दछ। आज जसरी अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आलोचना र समालोचना खेपिराखेका छन्, बुझ्नु भएन? त्यस कारणले सरकारमा बस्न हामी नालायक छौँ। स्वागत नेपालको चाहिँ तपाईँको चाहिँ के अरे साइबर ब्युरोमा गएर बयान दिने क्रिया भनेको यो सरकारले आफू सरकारमा बस्ने र सरकारको रूपमा परिभाषित गर्न अयोग्य छौँ भनेर पुष्टि गरेको अवस्था हो।
नालायकी प्रवृत्ति देखाएको हो।
अयोग्यता हो, नालायकी हो, असक्षम हो। सरकार भन्न र भनिन परिभाषा गर्न लायकै देखिएन क्या। म अलि अगाडि बढिसकेँ तपाईँको प्रश्नभन्दा।
तर डाक्टर साहब, अहिले जसरी अन्तरिम सरकारको गतिविधिहरू देख्दाखेरि र जेनजी पुस्ताहरू कहिले सिंहदरबार र कहिले बालुवाटार अगाडि उभिरहेको देख्दाखेरि चाहिँ
होइन, अहिले जेन्जीको हैसियतमा रहेन है, फेरि त्यो कुरा पनि बुझिराख्नुपर्छ हामीले। सुदन किराँतीको र बालेन शाहको हरकतले जेन्जीको प्रतिनिधित्व गर्छ?
सुदन गुरुङ।
गुरु गर्छ त? उनीहरूको पृष्ठभूमिले जेन्जीको पृष्ठभूमि पुष्टि गर्छ? बालबालिकालाई मर्न जाऊ भन्ने चाइल्ड कन्भेन्सनको चाहिँ के अरे व्यवस्थाले बालेनको त्यो स्ट्याटसलाई परीक्षण गरियो भने त्यो कुन तहको अपराधीका रूपमा साबित हुन्छ? सिंहदरबार जलाइदिउँ भनेर सिंहदरबार र सर्वोच्च अदालत जलाइदिने क्रियाले जेन्जीको स्पिरिट प्रतिबिम्ब गर्छ गर्दैन? अनि मित्र राष्ट्रहरूका विरुद्धमा अनि त्यो अपशब्दले सम्बोधन गर्दाखेरि जेन्जीको प्रतिनिधित्व गर्छै गर्दैन? माडागास्कर, बङ्गलादेश, श्रीलङ्का, लेबनन, किर्गिस्तान, काजाकिस्तान जस्ता देशहरूको जेन्जी आन्दोलनको मुभमेन्टको पृष्ठभूमिमा नेपालको जेन्जी आन्दोलन भएको हो कि होइन? अनि त्यागाले के विषयमा चाहिँ विषय उठान गरेका थिए र के प्राप्त गरे र यिनले आन्दोलन के पृष्ठभूमिमा गरियो र के प्राप्ति गरियो भन्ने विषयको मूल्याङ्कन र विश्लेषण गर्न नसक्ने जेन्जी कसरी हुन्छ? अनि त्यहाँ को सहभागिता थिए, यहाँ चाहिँ त्यो टिओबी भन्नेहरू को सहभागिता थिए? त्यो त्यहाँका चाहिँ के अरे त्यो आन्दोलनमा सहभागी हुनेले के अरे ल्याटिन अमेरिकाको चाहिँ अफिन र कोकिनको के अरे स्मग्लिङ गर्ने सरहको चाहिँ बाइक चलाएर हिँडेका थिए कि थिएनन् अरे? अनि यी जेन्जी हुन्छ। माओवादी आतङ्ककारीले गठन हुने पनि जेन्जी हुन्छ। आतङ्कवादबाट गठित जेन्जी हुन्छ कि हुँदैन? केपी ओलीको 76 जनाको नरसंहारबाट जेन्जी निर्माण हुन्छ कि हुँदैन? शेरबहादुर देउबाको के अरे त्यत्रो त्यो चाहिँ के अरे भ्रष्टाचार तस्कर, मानव तस्करको जगबाट पैसा उठाएर त्यो अन्तर्गत जेन्जी गठन हुन्छ कि हुँदैन? जेन्जीको मापदण्ड त्यही हो। जेन्जी भनेका त ती हुन् जसले अमेरिकामा डोनाल्ड ट्रम्पलाई मतदान गरे। जेन्जी भनेका ती हुन् जसले क्यानाडा र अस्ट्रेलियामा बेलायतको राजसंस्थाबाट गभर्न हुनुपर्छ भन्ने पोलिटिकल पार्टीलाई मतदान गरे। जेन्जी भनेका ती हुन् जसले 1970मा बजेको गीत 1910मा गीत बजाएर मनोरञ्जन हासिल गरे। जेन्जी भनेका ती हुन् पशुको सङ्घार गर्ने होइन, अब हामी भेजिटेरियन हुनुपर्छ भनेर भन्ने व्यक्तिहरू। जेन्जी भनेका ती हुन् जसले चाहिँ तपाईँको चाहिँ के अरे संसदका त्यो गाडी फेरिदिने भन्ने विषयमा आन्दोलन गरेर सुशासनको क्लाइमेट चेन्जको बारेमा के अरे तपाईँ उहाँ आन्दोलन गर्नेहरू हुन् जेन्जी भनेको। सुशासनको पक्षमा मतदान गर्ने हुन्। एन्टी करप्सनका विषय के अरे पक्षमा, एन्टी करप्सनका विषयमा चाहिँ के अरे तपाईँ चाहिँ अपराधीलाई कानुनको दायरामा ल्याउने विषय क्या को एजेन्डा बोकेका हुन् जेन्जी भनेको। अनि सुदन किराँती त बालेन शाहले त्यो के अरे तपाईँको चाहिँ मापदण्ड पुरा गर्छन्। अनि सुशीला कार्कीले त्यो मापदण्ड पुरा गरिन्, कुलमान घिसिङले त्यो मापदण्ड पुरा गर्यो, अर्यालले त्यो मापदण्ड पुरा गर्यो। मापदण्ड पुरा भयो त?
भनेपछि यही विषयमा कुरा गरिरहँदा नि जसरी अब फागुनमा चुनाव पनि हुँदैन,
कलो खाएर एउटा मैले तपाईँलाई बिचमा कलो खाएर कहिले पनि आन्दोलन हुँदैन। भरियाले कहिले पनि आन्दोलन गर्दैन, कलोवादीले कहिले पनि आन्दोलन गर्दैन, पेटगाँसेले कहिले पनि आन्दोलन गर्दैन र यदि पेटगाँसे, कलोवादी र भरियाले गरेको आन्दोलनबाट रूपान्तरण पनि कहिले हुँदैन।
भनेपछि तपाईँले भनेअनुसार सुशीला, सुन्नु न, सुशीला सरकारले फागुनमा चुनाव गर्न सक्दैन भनेपछि कता कता अब फेरि संसद पुनर्स्थापना हुने भयो होइन त त्यसो भए?
तपाईँ हामी जत्तिकै संसद त सकिहाल्यो, कसरी पुनर्स्थापना हुन्छ? मरेको संसद पुनर्स्थापना कसरी हुन्छ? विघटन भाव होइन नि यो त संसद मरेको हो, मरेको कसरी जीवित हुन्छ? यो विघटन हो भनेर
तर एमालेको त पहिलो मुद्दा नै संसद पुनर्स्थापनाको कुरा छ।
कसले? त्यो त क्रिमिनलहरूको क्रिमिनल मानसिकताबाट, क्रिमिनल के अरे आपराधिक जगबाट उठेका विषयहरू पनि केही सुन्न लायक हुन्छन्। कसले उठाउने त्यो प्रश्न? के अरे ती एकजना के अरे तपाईँको चाहिँ व्यभिचारी छन् नि, के अरे तिनको नाम ती व्यभिचारीहरूले उठाएको प्रश्न हो। नेकपा एमाले पनि त ओर्गी पार्टी हो। तपाईँलाई ओर्गी पार्टी भन्ने सुन्नु भएको छ कि छैन? ORGY। त्यहाँ मापदण्ड भन्ने हुँदैन। एउटा मात्रै अब्जेक्टिभ के हुन्छ भने सबैभन्दा बढी बढी व्यक्तिसँग शारीरिक सम्बन्ध कायम कसरी गर्ने भन्ने पार्टी हो नेकपा एमाले। त्यस कारणले मैले ओर्गी पार्टी भने ORGY, one time multiple relation राख्ने पार्टी हो। मापदण्ड त्यसैमा बुहारीको मापदण्ड पनि हुँदैन, जेठी सासूको मापदण्ड पनि हुँदैन, एक बिहा र बहु बिहाको मापदण्ड पनि हुँदैन। नेकपा एमाले भनेको ओर्गी समूह हो। यसको एउटा मात्रै अब्जेक्टिभ के छ भने जग्गाका लाल पूर्जा खरिद गर्ने, भ्रष्टाचार गर्ने, तस्कर गर्ने अनि मल्टिपल रिलेसन राखेर चेलीहरूको बिचल्ली बनाउने।
तपाईँले एमालेलाई जुन किसिमले आरोप लगाउनु भयो नि र यो विषय उठान गर्नुभयो, तर योगेश भट्टराईले अहिलेको अन्तरिम सरकार अथवा सुशीलालाई प्रधानमन्त्री बनाउनु एमाले काङ्ग्रेसको हात छ भनिरहँदाखेरि अब संसद पुनर्स्थापना हुनलाई नै त कुनै अप्ठ्यारो बाधा नरहने अवस्था रह्यो नि त, सुशीला नै उहाँकै नेतृत्वमा भइसके पछाडि।
यता सुन्नुहोस्, हामी मरिसकेका हौँ भनेर संसदले पुष्टि गरेका छन्, बुझ्नुभयो भएन? हामी मरिसक्यौँ है, अब बिउतिँदैनौँ भनेर संसद जो त्यति बेलाका जुन संसद थिए नि त्यो सांसदहरूले पुष्टि गरेका छन्। अहिले सर्वोच्च अदालतमा जाने कोही सांसद देख्नु भएको छ? त्यहाँ त हकदैयाको प्रश्न पनि होला नि। संसद विघटनको विषयमा एउटा कानुन व्यवसायको हकदैया कसरी इस्टाब्लिस हुन्छ? कसरी इस्टाब्लिस हुन्छ? अनि त्यो पब्लिक इन्ट्रेस्ट लिटिगेसनको विषय कसरी बन्दछ? अधिकांश जनताले लगभग तपाईँ साँच्चै भन्ने हो भने 99% जनताले यो संसदले नेपाली जनताको पक्षमा कुनै एउटा कानुन बनायो, कुनै एउटा पार्लियामेन्ट मेम्बरले नेपाली जनताको पक्षमा एउटा कानुन बनायो, सरकारले पेश गर्ने, सरकारका कर्मचारीले ड्राफ्ट गर्ने, अनि कुनै पनि सांसदले चाहिँ के अरे एउटा कुनै पनि बिल पेश गर्न सक्ने हैसियत भएन भने त्यहाँ चाहिँ के अरे तपाईँको चाहिँ नि पब्लिक इन्ट्रेस्ट लिटिगेसनको इन्ट्रेस्ट जारी हुन्छ। 99% नेपाली जनताले के भनेका छन् भने हामीले दिएको के अरे जुन कर छ त्यो कर चाहिँ फजुल खर्चमा चाहिँ के अरे तपाईँको चाहिँ संसदमा गीत गाउने पनि सांसद हुन्छ। समानुपातिकबाट के अरे कसै गर्लफ्रेन्ड भएका कारणले, कसैसँग व्यभिचार सम्बन्ध भएका कारणले। अहिले तपाईँले तथ्यगत रूपमा अनुसन्धान गर्नुहोस् न, एकचोटि एउटा खोज पत्रकारिता सञ्चालन गर्नुहोस् त। कसैको गर्लफ्रेन्ड भएको कारणले एउटा को मन्त्रीले गर्लफ्रेन्डलाई श्रीमती बनाएर विदेश लियो भन्ने पनि प्रसङ्ग चलेको थियो। अनि त्यसलाई सांसद मान्न नेपाली जनता तयार छ। अनि पब्लिक इन्ट्रेस्ट लिटिगेसन त्यसै जोडिन्छ अरे। पढेको के रहेछ, बुझेको के रहेछ? सर्टिफिकेट प्राप्त गर्नुको अर्थ भनेको बुझ्नु होइन क्या।
भनेपछि अन्ततगत तपाईँको सोचमा चाहिँ यी पुराना पार्टी भनौँ, अब माओवादी त पतन भइहाल्यो, माओवादीको त अस्तित्व एक हिसाबले भन्ने हो भने सकिएको अवस्था छ, भनेपछि काङ्ग्रेस र एमालेको अस्तित्व पनि सकिएको हो।
जनतामा गयो भइगयो नि, अरू केही गर्नु पर्दैन, निर्वाचन पनि कुर्नु पर्दैन। म नेकपा एमालेको कार्यकर्ता हुँ भनेर गाउँमा गएर मतदान भोट मागे हुन्छ नि, सङ्गठन विस्तार गरे हुन्छ नि। अस्तित्व त 23 गते नै सकिसकेको रहेछ, पुष्टि भएन। कति लाख साङ्गठिक सदस्य छन् भने बेला भन्ने व्यक्तिको प्रधानमन्त्री हेलिकप्टर चढेर के अरे हेलिकप्टर चढेर सेना र प्रहरीको सुरक्षा घेराभित्र बसेको प्रधानमन्त्रीले हेलिकप्टर चढेर जङ्गलतिरको एउटा ब्यारङमा गएर बास बस्नु पऱ्यो भन्दा सामाजिक सञ्चार माध्यममा त चाहिँ व्यापक छ त।
तर अझै पनि त ओलीजीका अभिव्यक्तिहरूमा र ओलीजी पुगेका ठाउँहरूमा we love you केपीबादेखि तालिका गजगटाहरू त अझै पनि त छन् नि,
हो त्यो त तस्करको पनि ताली बज्छ नि, भ्रष्टको पनि ताली बज्छ नि, निरङ्कुशको पनि बज्छ नि,
राष्ट्रवादी नेता भन्ने छन् अझ।
त्यो चाउचेस्कुलाई पनि राष्ट्रवादी भन्थे। निरङ्कुशहरूलाई अर्को शब्दले सम्बोधन गर्ने भनेको राष्ट्रवादी पनि हो है। फेरि त्यो राष्ट्रवाद भन्ने शब्दको दुरुपयोग भएको छ, बुझ्नु भएन? निरङ्कुश र तानाशाहीहरूलाई कहिलेकाहीँ के अरे त्यसका भतुवाहरूले, त्यसका दलालहरूले, त्यसका हलीहरूले, त्यसका के अरे कमारा कमारीहरूले यो राष्ट्रवादी हो है भन्ने चाहिँ ढङ्गबाट प्रस्तुत पनि गर्छन्, प्रयास पनि गर्छन्। त्यो आफ्नो आत्मप्रशंसा गरेर आत्मरति लिने भन्ने त्यो विषय हाम्रो सरकारको विषय होइन। हामी पनि लोकतन्त्रमा विश्वास गर्छौँ।
त्यो आत्मरति लिनलाई छुट छ, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। अन्यथा त अब जनताले स्वीकार गर्नु परेन। म नेकपा एमालेको हुँ भनेर क्यारे एक घन्टा चाहिँ माइतीघर मण्डलामा बस्नुहोस् त के हालत हुन्छ? आज त्यो अवस्थामा छौँ हामी। र त्यो अवस्था कसले सिर्जना गरेको भन्नुहुन्छ भने अझ तपाईँहरू त नेतै भन्नुहुन्छ, तर त्यो अपराधीले सिर्जना गरेको, बुझ्नुभयो भएन? त्यस कारण त्यो अवस्था किसिमको छ। त्यस कारणले अब सम्भावना चाहिँ त्यो छैन। र अब चाहिँ के भएको छ भन्नुहुन्छ भने पुराना राजनीतिक दल र पुरानो राजनीतिक दलबाट शासनमा पुगेका अयोग्य र नालायकहरूको औचित्यता लगभग लगभग अब मुलुकमा समाप्त भएको छ। बुझ्नुभयो नि? अब राज्य नबुझिकन सांसद हुन पाइँदैन, राज्य नबुझिकन मन्त्री हुन पाइँदैन, संसद नबुझिकन संसद हुन पाइँदैन। मन्त्री भनेको के हो भन्ने नबुझिकन अब नेपाली जनताले मलाई लाग्छ अब मन्त्री पनि बनाउन मान्दैन। त्यस कारणले दुई तिहाईको सरकार, त्यो संसद जुन संसदले एउटा असल सरकार निर्माण गर्न सकेन अनि त्यो सरकार, त्यो संसद कसरी पुनर्स्थापना हुन्छ? त्यो संसदले सरकार निर्माण गर्न नसकेको कारणले जनताले प्राकृतिक अधिकार मार्फत त्यो सरकार दुई तिहाईको सरकारलाई बर्खास्त गरेर के अरे हटाएको अवस्थामा कसरी संसद पुनर्स्थापना हुन्छ? बुझ्नु भएन? त्यो त के हो भन्नुहुन्छ भने आत्मरतिको अभिव्यक्ति मात्रै हो। त्यो गर्न पाइयो त्यो, किनभने हामी पनि लोकतान्त्रिक छौँ, लोकतन्त्रका न्यूनतम मापदण्ड हामी पनि बुझ्छौँ, त्यस कारणले त्यो गर्न चाहिँ पाइयो, तर त्यही हुन्छ भन्ने चाहिँ होइन। भोलि के अरे तपाईँको चाहिँ संसद विघटन, यो संसदको औचित्य छैन भनेर जेनजीले उठान गरेको के अरे तपाईँको चाहिँ एजेन्डा, भोलि मानव संसद पुनर्स्थापना भने त्यसको परिणाम के हुन्छ? संसारमा जनताको अभिमतभन्दा बाहिर जाने कुनै पनि शासक अथवा कुनै पनि संस्था जीवित भएको हामीले इतिहास भेटेका छैनौँ। त्यस कारणले कुनै पनि हालतमा चाहिँ संसद पुनर्स्थापना हुँदैन र हुनु पनि हुँदैन।
हस् डाक्टर साहब, हस् डाक्टर साहब, महत्त्वपूर्ण समयका बावजुद पनि समय दिनुभयो, उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। हामी आभारी छौँ।
धन्यवाद।